Welcome back to another video of IELTS कक्षा। सो आजको यो भिडियो चाहिँ के को बारेमा छ भन्दाखेरि चाहिँ धेरैजनाले चाहिँ रिडिङ मोड्युलमा चाहिँ मैले धेरै ट्राई गर्दा पनि इम्प्रुभ भइरहेको छैन भनेर भन्नुहुन्छ कि। सो त्यो केसमा चाहिँ मेरो एक्सपिरियन्स एज एन इन्स्ट्रक्टर के के हुनसक्छ, लाइक के के कारणले चाहिँ त्यो हुन्छ भनेर म यो भिडियोमा भन्छु है। र पहिलो कुरा चाहिँ धेरैजनाले चाहिँ घरमा बसेर आइएल्स एक्जामको प्रिपेयर गर्दाखेरि चाहिँ धेरै जस्तो क्वेसन कलेक्सनबाट प्र्याक्टिस गर्न खोज्नुहुन्छ कि। अनि क्वेसन कलेक्सनबाट प्र्याक्टिस गर्दाखेरि चाहिँ अब त्यो एउटा 1 आवर टाइमको त्यो प्रेसर होइन, अनि त्यो 1 आवरभित्र सकाउनु पर्ने प्रेसर, अनि फेरि त्यो आफूलाई स्कोर आफूले गर्न सकि पनि रहेको छैन होइन, अनि आज हुँदैन अनि फेरि भोलि पनि हुँदैन होइन। अनि सो क्वेसन कलेक्सनमा सिधै गएर क्वेसन सोल्भ गर्न जानेर मात्रै चाहिँ रिडिङ चाहिँ इम्प्रुभ हुँदैन है। किन भन्दाखेरि चाहिँ यदि तपाईँ साँच्चीकै रिडिङ मोडलमा स्ट्रगल गरिराख्नु भएको छ भने चाहिँ तपाईँले अलिकति एउटा प्र्याक्टिस बुकबाट पहिला प्र्याक्टिस गर्नु कि। आइएल्सको डिफ्रेन्ट प्र्याक्टिस बुकहरू छ, त्यसमध्ये कुनै बुक लिए पनि हुन्छ होइन टु बिगिन विथ। तर I always recommend Cambridge published books होइन। किन केम्ब्रिजको भन्दाखेरि चाहिँ केम्ब्रिजले नै आइएल्स एक्जामको पेपर बनाउने भएको भएर चाहिँ they know the exact level of difficulty they need to maintain होइन। अनि अरू कुनै पब्लिकेसनको चाहिँ कि त धेरै सजिलो भइदिन सक्छ कि त धेरै गाह्रो भइदिइसकेको हुन्छ होइन। अनि त्यो केसमा चाहिँ अलिकति रियल एक्जामको जस्तो लेभलमा चाहिँ केम्ब्रिजको टेक्स्ट बुकहरू मात्रै मैले पाउँछु, किनभने यसको लागि पनि छुट्टै रिसर्च गर्नुपर्छ होइन। अनि प्र्याक्टिस बुकमा चाहिँ जस्तै अब केम्ब्रिजको अब जस्तै यो न्यू इन्साइट इन्टु आइएल्स भयो होइन, न्यू इन्साइट इन्टु आइएल्स भयो, अनि त्यसपछि चाहिँ जेनरल गाइड भन्ने पनि छ सायद, जेनरल गाइड टु आइएल्स यस्तै नाम गरेको अर्को केम्ब्रिजको पनि छ होइन। अनि यस्तो टेक्स्ट बुकहरूमा चाहिँ के हुन्छ भन्दाखेरि एभ्री क्वेसन टाइप चाहिँ होइन, एभ्री क्वेसन टाइपको अलिअलि क्वेसन हुन्छ अनि सानो सानो रिडिङको पोर्सनहरू हुन्छ होइन। अनि सानो पोर्सनलाई चाहिँ अलिअलि गर्दै अलिअलि गर्दै प्र्याक्टिस गर्दै जाँदाखेरि चाहिँ बिस्तारै बिस्तारै बानी बस्छ होइन। एकैचोटि म क्वेसन कलेक्सनमा जान्छु अनि सबै क्वेसन गर्छु, अनि त्यो सबै क्वेसन गरेर चाहिँ अनि म प्र्याक्टिस गर्छु भन्दाखेरि चाहिँ कहिलेकाहीँ जुन त्यो क्वेसन कलेक्सनमा जानको लागि नेसेसरी प्रिपरेसन जति चाहिन्छ त्यति भइसकेकै हुँदैन कि। अनि धेरैलाई एकदम हतार हुन्छ। अब मलाई धेरैले सोध्नुहुन्थ्यो होइन, मैले एक महिनामा आइएल्स प्रिपेयर एक्जाम दिन सक्छु, 2 महिनामा दिन सक्छु, 15 दिनमा दिन सक्छु भन्ने हुन्छ कि। सकेसम्म आइएल्स चाहिँ केही पनि होइन, छिटछिटो सकाएर के अरे एक्जाम दिइहालौँ कुदिहालौँ जस्तो हुन्छ होइन। र धेरै मिस्टेक नै त्यही भइहाल्छ होइन, प्रिपेरेसन चाहिँ भने जस्तो हुँदैन। अनि रिडिङमा चाहिँ अरू मोड्युलहरूमा जस्तो ड्रास्टिकल्ली स्कोर बढ्दैन, एज लङ एज तपाईँले आफ्नो सोच्ने तरिका फेर्नु भएन अथवा क्वेसन टाइपहरूलाई राम्ररी चिन्नु भएन, टाइम म्यानेजमेन्ट राम्ररी गर्नु भएन भने एकैचोटि रिडिङको स्कोर चाहिँ बढिहाल्दैन होइन। अनि बिस्तारै चाहिँ यसरी टेक्स्ट बुक, मैले भन्न खोजेको चाहिँ प्र्याक्टिस बुक जुन हुन्छ आइएल्सको, त्यो सुरुमा मजाले सल्भ गर्नु कि त्यसमा जति पनि रिडिङको कन्टेन्ट छ त्यसलाई चाहिँ वान बाई वान सल्भ गर्नु। त्यसपछि अर्को भनेको चाहिँ धेरैजनालाई चाहिँ कस्तो लाग्छ भने मलाई त वर्डको मिनिङहरू नै थाहा हुँदैन, त्यही भएर पनि मेरो रिडिङ चाहिँ भने जस्तो नभएको होला, स्कोर नै बढ्दैन भन्दाखेरि मोस्टली हामीलाई वर्डको मिनिङ चाहिँदा पनि चाहिँदैन कि आइएल्स रिडिङमा। त्यो त अब सेन्टेन्स पढेर होइन, त्यो सेन्टेन्समा चाहिँ त्यसको युज चाहिँ होइन कुन तरिकाले भएको छ होइन, त्यो कुन ठाउँमा भएको छ, अनि त्यो सेन्टेन्सले अल टुगेदर के भन्न खोजिरहेछ, त्यो सेन्टेन्सभन्दा अगाडिको सेन्टेन्सले के भनिरहेको थियो होइन। जस्तै एउटा सेन्टेन्स छ, यो सेन्टेन्स बुझ्यो, अनि त्यस पछाडि अर्को सेन्टेन्स आइरहेछ भनेपछि त यो अगाडिको सेन्टेन्सले भनेको कुरा पढिसकेपछि आएको सेन्टेन्सले के भन्न खोजेको होला, अनि त्यहाँ कुनै एउटा वर्ड आएको छ भने ए ओभरअल यो सेन्टेन्सले त यस्तो भन्न खोज्या हो भनेर त हामी सहजै अनुमान गर्न सक्छौँ कि। अनि त्यो एकदमै धेरै मलाई एकदमै धेरै वर्डै आएन, वर्डको मिनिङै आएन, अब सबै वर्डकै आएन, भेटे जति सबै वर्डको आएन भन्ने अलग कुरा हो। कुनै कुनै वर्डको मिनिङ थाहा नहुने बित्तिकै चाहिँ मेरो रिडिङको स्कोर कम भयो भन्ने जुन लाग्छ त्यो पनि एउटा पर्सेप्सन बायसनेस मात्रै हो। वर्डको मिनिङहरू अधिकांश मान्छेलाई थाहै हुँदैन, they just figure it out होइन सेन्टेन्समा पढेर। अर्को चाहिँ अनि एकदम छिटो के, अब आजबाट रिडिङ प्र्याक्टिस गर्न थालेँ भोलिसम्म आइसकोस् जस्तो धेरैजनाको एक्सपेक्टेसन त्यो हुन्छ। जस्तै मैले अब टेक्स्ट बुकहरूबाट प्र्याक्टिस गर्नु भने अब आजै चाहिँ म सबै प्र्याक्टिस गर्छु, त्यो दुइटै टेक्स्ट बुकको आजै प्र्याक्टिस गर्छु, भोलिसम्म त म खतरा हुन्छु होला भन्ने टाइपको कन्सेप्टले पनि काम गर्दैन होइन। किनभने ओभर मल्टिपल डेज थोरै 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 गर्दै प्र्याक्टिस गर्दै अनि बेला बेला चाहिँ अनि क्वेसन कलेक्सनको पनि गर्दै होइन, आफूले रेगुलर प्र्याक्टिस पनि गरिरहेछ अनि बेला बेला क्वेसन कलेक्सनको पनि गरिरहेछ, गर्दाखेरि चाहिँ मल्टिपल डेजमा कुनै पनि स्किल गेन हुन्छ नि त। आज दिनभरि म कुदेँ भन्दैमा चाहिँ अब म म्याराथन जित्छु, आज दिनभरि कुदेँ भने त म खतरा कुद्ने मान्छे हुन्छु भने जस्तै। सो इन्स्ट्यान्ट सक्सेस भन्ने छैन है रिडिङ मोड्युलको लागि। त्यो तपाईँले एकदम नियमित for multiple days you have to practice होइन। अनि मैले चाहिँ भनिरहेको छु एउटा full text book practice book, मैले क्वेसन कलेक्सन भनेको होइन, प्र्याक्टिस बुक जुन हुन्छ त्यो प्र्याक्टिस बुक एउटा पुरा सकिसकेपछि अनि एक दुईवटा क्वेसन कलेक्सनको क्वेसन गर्नु, त्यस पछाडि चाहिँ युल नो ए अँ अलिकति इम्प्रुभमेन्ट फिल भयो या भएन युल नो। अनि नेसेसरी इम्प्रुभमेन्ट भएन भने अर्को पनि प्र्याक्टिस बुक लिने। अब त्यही सेम किताब फेरि प्र्याक्टिस गर्दा त अलिअलि आन्सर थाहा भइसकेको हुन्छ, it's not good to do so होइन। अनि इजिली अर्को बुक लिने अनि त्यो अर्को बुकको पनि रिडिङको कन्टेन्ट चाहिँ टोटल्ली प्र्याक्टिस गर्ने। र अर्को भनेको चाहिँ कहिलेकाहीँ चाहिँ अब क्वेसन टाइप अनुसार आफूले राइट प्रिपेरेसन गर्न नजान्दाखेरि पनि जति अप्ठ्यारो हो त्योभन्दा धेर अप्ठ्यारो लाग्छ कि होइन। जस्तै अब सेन्टेन्स कम्प्लिसन क्वेसनमा त फिल इन the blanks भनौँ न बेसिकली, त्यसमा त अब वर्ड खोजेर ल्याएर राख्ने हो होइन, which is relatively easier के होइन, किनभने स्किल नै यसले एकदम माइनर स्किल डिमान्ड गर्छ नि त होइन। वर्ड खोजेर ल्याएर राख्ने कुरा त माइनर स्किल हो नि त, त्यो एकदम सिम्पल स्किल हो। जब कि अब ट्रु फल्स not गिभनले चाहिँ त्यो सेन्टेन्सलाई एनालाइज गर्ने, त्यो सेन्टेन्सले भनेको कुरा ट्रु छ कि फल्स छ कि, त्यो इन्फर्मेसन त्यहाँ दिएको छैन कि not given पो हो कि, this is something that demands more skill होइन, इन टर्म्स अफ स्किल पनि। अनि कुनै कुनै कुरा जस्तै अब स्पेसल्ली यस्तो अलिकति रिडिङ स्किल नै चेक गर्ने लेभलको क्वेसनहरूमा त अलिकति आफूले अलिक बेसी समय लगाएर प्र्याक्टिस पनि गर्नु पऱ्यो नि त। सो नर्मली कहिलेकाहीँ चाहिँ कुनै एउटा पर्टिकुलर क्वेसन टाइपमा मात्रै प्रब्लम हुन्छ क्या। सो त्यस्तो केसमा चाहिँ म के भन्छु भने त्यो पर्टिकुलर क्वेसन टाइप चाहिँ धेरैभन्दा धेरै खोज्ने र धेरैभन्दा धेरै प्र्याक्टिस गर्ने। फेरि धेरैभन्दा धेरै प्र्याक्टिस गर्ने भनेको आज ट्रु फल्स not given चाहिँ दिनभरि सबै गर्छु भोलिदेखि मलाई आउँछ पनि हुँदैन क्या। आज दुई तिनवटा गर्ने, भोलि दुई तिनवटा गर्ने, पर्सि दुई तिनवटा गर्ने होइन। अनि लास्ट होइन, मैले जहिले पनि रिडिङ मोड्युलको प्रिपेरेसनमा चाहिँ भन्ने गरेको छु कि रिडिङ मोड्युल चाहिँ आइएल्सको सबैभन्दा इजिएस्ट मोड्युल हो। किन भन्दाखेरि त्यो सबै क्वेसनको आन्सर त्यो क्वेसन पेपरमै हुन्छ अथवा क्वेसनमै हुन्छ। लिसनिङको पनि त्यो आन्सर त्यो रेकर्डिङमै हुन्छ सबै, तर एटलिस्ट लिसनिङको त एकचोटि सुनिसकेपछि छुटेपछि छुट्यो भन्ने हुन्छ। रिडिङको त you have time होइन, ब्याक एन्ड फोर्थ गर्न मिल्यो होइन, त्यसमा गएर हेर्न मिल्यो, आन्सर त दोहोऱ्याइ तेह्र्याइकन प्यासेजमा खोज्न मिल्यो।
So reading is the easiest among all the modules in IELTS, होइन। त्यही पनि कहिलेकाहीँ चाहिँ जस्तै घन्टौँ किन नलागोस्, जस्तै म एउटा भनौँ रिडिङको चाहिँ म्याचिङ the हेडिङको, होइन, म्याचिङ the headings चाहिँ प्र्याक्टिस गरिरहेको छु भने यहाँ चाहिँ अब टाइमलाई बिर्सिदिनु के, टाइमलाई बिर्सिदिनु, मसँग टन्न टाइम छ भनेर अज्युम गर्नुहोस्, होइन। अनि त्यो टन्न टाइममा चाहिँ टन्न टाइम लगाएर त्यो क्वेसनहरू सल्भ गर्नु, तर त्यो क्वेसनहरूको सबैको आन्सर मिल्न पर्यो कि। कसरी भन्दाखेरि चाहिँ त्यो आन्सरको लागि रिजन तपाईँले त्यो प्यासेजमा भेटाउनु पर्यो कि। So once you start finding reasons for your answers, होइन, यो कारणले चाहिँ मेरो आन्सर राइट हो भन्ने टाइप के। जब आफ्नो आन्सरको लागि रिजन तपाईँले भेट्न थाल्नुहुन्छ, सुरुमा don't worry, होइन, एउटा म्याचिङ the heading गर्न 20 मिनटै लागे पनि लागोस् कि प्र्याक्टिस गर्दाखेरि, तर once you start finding reason for your answer, you'll know, you'll figure out पहिला पहिला तपाईँहरूले चाहिँ कसरी सोच्नुहुन्थ्यो अनि अहिले चाहिँ के फेरियो। अथवा ल मानौँ 7वटा क्वेसन गर्नुभयो अरे, होइन, ल एक घन्टै लगाएर गर्नुभयो अरे, अनि 4वटा मिल्यो भने चाहिँ अगेन त्यो 3टा किन मिलेन भनेर खोज्नु के, हेर्नु के। हाम्रो चाहिँ नर्मली आन्सर किन मिलेन भनेर चेक गरिराख्नु हामी अल्छी गर्छौँ, होइन। प्र्याक्टिस गरेको थिएँ, 7वटामा 4वटा मिलेछ मात्रै हुन्छ कि, त्यो 3टा किन मिलेन। जब त्यो गलत भएको 3टाको पनि रिजन जब प्यासेजमा भेटिन्छ, खोजिन्छ, अनि त्यहाँनिर आफूले चाहिँ त्यो टेक्स्टलाई एनालाइज गर्दा गरेको गल्ती पनि भेटिन्छ कि। अनि आज ओके मैले यहाँ अलिकति पढ्न मिस्टेक गरेछु भन्ने थाहा हुन्छ। नेक्स्ट टाइम त्यस्तै इन्सिडेन्ट अथवा त्यस्तै केस आउँदाखेरि चाहिँ तपाईँले सल्भ गर्न सक्नुहुन्छ। सो यो चाहिँ रिडिङको लागि एउटा इम्प्रुभ गर्न के के गर्न सकिन्छ भनेर मैले यो भिडियो बनाएँ। Thank you for watching. अनि यस्तै अरू अरू पनि भिडियोहरू म ग्रेजुअली पोस्ट गर्दै जानेछु। किप वाचिङ आइएल्स कक्षा।